मैले अस्ति फ्राइडे तिमीहरूलाई के पो भनेको थिएँ एउटा कुरा? होइन हौ, अर्को कुरा भनेको थिएँ नि मैले। अब भोलि र पर्सि छुट्टी छ, मन्डे आउँदा त तिमीहरूले भनेको थिएँ नि, के भनेको थिएँ? ल, होइन हौ। रोहन मात्रै गुड छ, उसले मात्रै सबै कुरा याद गरेको छ। के पो भनेको थिएँ नि मैले?
सबै पोलेर खान्छ।
सबै पोलेर खान्छ भनेको थिएँ नि मैले। अन्त झन् त्यो पोलेर खान्छ भनेको चिजै तिमीहरूले पोलेर खाएर आएछ अन्त, हो होइन? Okay, sit down, take a seat. Okay, अस्तिको हाम्रो लास्ट क्लासमा हामीले एउटा नयाँ वर्ड सिकेको थियो। के पो थियो रानी? के हजुर?
सेन्टिमिटर।
सेन्टिमिटर, सेन्टिमिटर। के थियो अरे रानी?
सेन्टिमिटर।
सेन्टिमिटर। ओके, हामीले नयाँ वर्ड सिकेको थियो है। तिमीले सुनेको थियो त्यो वर्ड पहिला? सुनेको त थियो तर ध्यान दिएको थिएन है। त्यस्तो हुन्छ नि कोही बेला, it happens sometime. Centimetre, यो पनि सकिएछ हौ। सेन्टिमिटर भनेर हामीले नयाँ एउटा वर्ड सिकेको थियो नि। अब हामीले त्यो सेन्टिमिटर चाहिँ कहाँबाट सिकेको थियौँ? कहाँबाट सिकेको थियो? स्टिकबाट सिकेको थियो नि। अनि त्यो हामीले त्यो स्टिकलाई के पो गरेको थियौँ? स्टिकलाई के पो गरेको थियो रोहन? नापेको थियो। अनि हामीले कति नापेको थियो? कति नापेको थियो हजुर? म कान सुन्दिनँ, म पुरा बहिरा छु, अलिक जोडले बोल न। I am deaf. हजुर, 15? 15 होइन हौ, त्यो स्टिक हामीले कति पो नापेको थियो स्टिकलाई? 10। 10 मात्रै? के पो भनेको थियो हामीले? कति भनेको थियो? ओके, हामीले भनेको थियो 10 सेन्टिमिटर है। अनि त्यो स्टिकबाट चाहिँ हामीले 10 सेन्टिमिटरबाट चाहिँ हामीले त्यो वर्ड सिकेको थियो नि, यो सेन्टिमिटर भनेर होइन। अनि सबैले आफ्नो आफ्नो हेर ल। ओके, अब आज एजना छैन। अब हेर है, यहाँ कति छ?
10 सेन्टिमिटर।
यस, कति छ?
10 सेन्टिमिटर।
10 सेन्टिमिटर छ यहाँनिर होइन। अब यसो सोच न, हामीले यो 10 सेन्टिमिटरको जुन स्टिक छ नि, यो स्टिक छ नि, यसले चाहिँ हामी के के नाप्नु सक्छ होला? दैलो नाप्नु सक्छ? क्लास नाप्नु सक्छ? ओके, अरू? ब्ल्याकबोर्ड। ओके, अरू? हजुर, यो भुइँ पनि नाप्नु सक्छ? ओ, म्याट्रेस। ओके, ओके, ओके। अरू? अरू के नाप्नु सक्छ? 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 होइन हौ, निश्चलले भन्दैछ कि हामीले यो के भन्छ, हामीले यो स्टिकले नि, स्टिकले यो भित्ता वरिपरि नाप्नु सक्छ भनेर भन्दैछ हो। हो, सक्छ? सक्छ नि, किन सक्दैन नि? तर दिनभरि लाग्छ होला नि त। हो, लाग्दैन दिनभरि? कति जस्तो लाग्ला? हजुर, 20 मिनट? कति जस्तो लाग्ला? Is it? आधी मिनट? आधी मिनट भनेको त सकिगयो त अन्त। होइन हौ, निश्चलले भन्दैछ कि, निश्चलले के भन्दैछ भने नि, निश्चलले भन्दैछ, यो भित्ता ऊ परदेखि यस्तो घुमेर यस्तो ल्याएर यस्तो ल्याएर यस्तो टक्कै यो दैलोसम्म नाप्नु चाहिँ यसले सक्छ भनेर भन्दैछ, होइन? सक्छ नि, किन सक्दैन? सक्नु त सकिहाल्छ नि, होइन? तर मैले भनेको दिनभरि लाग्छ होला नि त भनेको नि, होइन? लाग्छ, मतलब दिनभरि लाग्छ भन्नुको मतलब अब बिहानदेखि बेलुकासम्म लाग्छ भनेको होइन नि। मैले भनेको चाहिँ it takes time भनेको नि त, होइन? होइन, निकै बेर लाग्छ नि त, टाइम निकै जान्छ नि त, होइन? जान्छ कि जाँदैन? जान्छ नि अन्त। अनि त्यसको लागि चाहिँ अब हामीले टाइम पनि त सेभ गर्नु पऱ्यो नि त, है? नाप्नुको सँगसँगै अब सपोज मानिलिउँ है, हाम्रो स्कुलदेखि नामथाङ बजार जानु कति टाढा छ? हजुर, निश्चलले भन्दैछ 9 किलोमिटर। ओके, 9 किलोमिटर। अब निश्चलले चाहिँ यो स्टिक लगेर चाहिँ रोडमा यसरी राखेर चाहिँ नामथाङसम्म यसो गर्दै नामथाङसम्म नाप्नु सक्छ? सक्छ नि, किन सक्दैन? अरे सक्छ नि।
4-5 दिन।
कुरा त्यहाँ छ नि त, 4-5 दिन लाग्छ, होइन? 4-5 दिन लाग्छ नि त। सक्नु त सक्छ नि नाप्नु, किन सक्दैन? सक्छ नि। यो पनि त अन्त हामीले एउटा के अरे नाप्ने चिजै बनाएको नि त यो, होइन? सक्छ, यसले नाप्नु सक्छ। तर निश्चलले भन्दैछ हाम्रो स्कुलदेखि नामथाङसम्म नाप्नु पऱ्यो भने यसले 4-5 दिन लाग्छ भन्दैछ। तर मलाई लाग्छ 4-5 दिनमा पनि सक्दैन, अझै बेसी लाग्छ है, 15-20 दिन लाग्छ होला है। अनि 15-20 दिन चाहिँ टिफिनमा भात बोकेर चाहिँ डेली यो स्टिक लगेर चाहिँ नापिबस्ने, नापिबस्ने, नबस्ने नि। अब के उपाय लगाउनु पऱ्यो? अब छिटो नाप्नु छ हामीलाई, टाइम पनि सेभ गर्नु छ, होइन? प्लस हामीले मेजरमेन्ट पनि गर्नु छ। मेजरमेन्ट भनेको बुझ्छ नि त, होइन? कुनै चिजलाई नाप्नु है, कुनै चिजको मेजर गर्नु, होइन? नाप्नु छ हामीलाई, टाइम पनि सेभ गर्नु छ, प्लस मेजरमेन्ट पनि लिनु छ, होइन? के गर्ने त अब? जहिले तहिले यो ह्याप्पी स्टिक बोकेर त हामी हिँड्नु सक्दैन है, कि सक्छ हौ? रानी सक्छ? रानी सक्छ कि सक्छ? सक्छ? रानीले सक्छ? सबै यो यही बोकेर नापिबस्नु सक्छ? म त सक्दिनँ, मलाई त यस्तो त्यत्रो छोटो त कहाँ नापिबस्नु है, अल्छी लाग्छ नि, होइन? त्यत्रो छोटोले त कति नापिबस्नु है, अल्छी लाग्छ नि। तिमीले मिस्त्रीकोमा एउटा चिज हुन्छ नि नाप्ने, देखेको? के हुन्छ? डोरी पो हुन्छ अरे। त्यो चाहिँ नाप्ने हो।
डल्लो हुन्छ, यति लामो। नम्बर पनि हुन्छ।
डल्लो हुन्छ, यस्तो तान्दा आउँछ अनि नम्बर पनि हुन्छ। के होला त्यो? के होला त्यो? रितेशलाई पुरा रिस उठ्यो गर्दैछ। के अरे सोचेको कुरा, के अरे निश्चल सोचेको कुरा क्या त्यो मुखबाट निस्केन भने नि कस्तो रिस उठ्छ है, हुन्छ नि है। के भन्छ त्यसलाई? रुबीलाई त थाहा हुनु पर्ने त हौ, रुबीको त बाबै मिस्त्री हो त हौ, है? रानीलाई त झन् थाहा हुनुपर्ने, रानीको बाबा त मिस्त्रीको सरदार हो, होइन? त्यसो भने तिमीहरू सोच्दै गर कि रानी यहाँबाट चक लिएर आउनु त, गेट मी चक। तिमीहरू सोच्दै गर कि म यहाँ एउटा चिज गर्दै गर्छु ल, त्यसलाई के चाहिँ भन्छ त्यो चाहिँ तिमीले सोच्दै गर ल। तिमीले सोच्दै गर कि म तिमीलाई यहाँ भन्दै, यहाँ म मेरो काम गर्दै गर्छु ल।
मलाई मात्रै नहेरी बस न, सोच्दै गर न। को हो यो? नरेशको बहिनी हो? के पो उसको नाम त? सृष्टि है? के पो नरेशको बहिनीको नाम के पो? होइन? सोच्दैछ, सोच्दैछ, सोचाइ सोचाइ सोचाइ। सोचाइ सोचाइ छिटै, म त सोधिहाल्छु फेरि, मलाई त भनिहाल्नुपर्छ है ल। म त अब तिमीहरू सोच्दैछ, अब मेरो काम छैन भनेर म त खेल्दै गरेको नि एकछिन, होइन? तिमीहरू मात्रै कति खेल्छ, मैले पनि त खेल्नु पर्यो है, मैले पनि त खेल्नु पर्यो होइन र? मैले पनि खेल्नु पर्यो नि त। भन न हौ छिटो, सोचेन? बोल न हौ छिटो त, बेल लाग्नु आँटिसक्यो। के भएको यिनीहरू त अन? अझै लौ, थाहा छ त तिमीहरूलाई, थाहा छ, थाहा छ, मलाई थाहा छ, तिमीहरूलाई सब थाहा छ। तिमीहरूलाई खालि अलि त्यो हो कि होइन, हो कि होइन भनेर त्यो कन्फ्युज मात्रै भएको हो कि, तर तिमीहरूलाई थाहा छ है रुबी, थाहा छ तिमीलाई। यस्तो गरौँ न त, ठिक छ, तिमीलाई अब मुखमा आएन, थाहा चाहिँ छ है, मुखमा आएन नि त। तर मैले यसो सम्झेँ कि, मैले यसो विचार गरेँ, मैले यसो बुद्धि लगाएँ अरे, अन्त मलाई चाहिँ के लाग्यो भने नि, मलाई चाहिँ के लाग्यो भने, मैले यदि अब यो कुनादेखि त्यो कुनासम्म नाप्नु छ अरे हामीलाई है, कुनासम्म नाप्नु छ अरे, अन्त मैले तिमीहरूलाई यो एउटा दिएँ अरे है, यो एउटा दिएँ अरे, र निश्चललाई मैले यो एउटा दिएँ अरे, ओके, निश्चललाई मैले यो एउटा दिएँ अरे, अनि मैले रितेशलाई चाहिँ यति लामो एउटा दिएँ अरे। कसले छिटो नाप्छ?
रितेश। रितेश।
भात त खाएर आएको छ होइन, अनि पैसा लाग्दैन त, जोडले बोल न। रितेशले छिटो नाप्छ नि है। अनि मैले दिएको रितेशकोमा चाहिँ निश्चलको जत्रो चाहिँ कतिवटा छ?
90।
के भन्छौ? मैले निश्चललाई यो दिएँ नि त होइन, यो दिएको छु। अनि मैले रितेशलाई चाहिँ यो दिएको छु लामो हो। अब रितेशकोमा चाहिँ निश्चलको जत्रो चाहिँ कतिवटा छ? हो, देखाऊ त, देखाऊ न, आ जाऊ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9.
यो चाहिँ निश्चलको, अनि नगनेको होइन, निश्चलको त निश्चलकोमा छ नि त। अब यो चाहिँ मैले रितेशलाई दिएको हो नि त, निश्चलको त निश्चलकोमै छ नि त हो। रितेशकोमा त यो कहाँ छ त? छैन नि त, होइन? छ? छैन नि त। निश्चलकोमा निश्चलकोमा छ, यो डल्ला चाहिँ रितेशकोमा छ नि त। भनेपछि रितेशकोमा चाहिँ निश्चलको जत्रो चाहिँ कतिवटा छ भनेको नि मैले। कतिवटा छ? कतिवटा छ अरे? 10वटा छ। अब सुन ल, निश्चलकोमा कति सेन्टिमिटर छ? 100 भनेर कसरी जाने? ओके, लु रितेश मलाई देखाउँ त।
10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100.
ओके, रोहनले पनि त्यसै सोचेको थिएँ हो, 100 भनेपछि निश्चलकोमा थियो कति? 10 सेन्टिमिटर। त्यहाँबाट रितेशकोमा कति रहेछ?
100 centimeter.
कति रहेछ?
100 centimeter.
त्यो पछाडिको पार्ट चाहिँ जहिले भन्नुपर्छ, बिर्सिनु हुँदैन ल। कति रहेछ? 100 सेन्टिमिटर। सेन्टिमिटर चाहिँ हामीले छोटकारीमा लेख्दा सिएम भनेर लेख्दा भइहाल्छ ल, बुझेन? सिएम भनेर लेखिदिँदा भइहाल्छ। त्यो सिइएनटिआइएमइटिइआर भनेर लेखिबस्नु पर्दैन ल, सिएम लेखिदिनु, डन भइगयो है। अब यहाँ हेर है, अब बेल लाग्यो नि, के गर्नु? भनौँ कि भोलि भनौँ? भन्नु होस्, भन्दिनँ। भोलि चाहिँ फेरि म आएर के भन्नु अन्त? आजै भनेर सबै सक्यो भने चाहिँ। रानी के गर्नु? भन्नु, भोलि भोलि भन्नु, के गर्नु? भन न हौ, अहिले भन्नु कि भोलि भन्नु? अन्त बेल लाग्यो नि त भन्छु। अब तिमीहरूको नेक्स्ट पिरियड को के छ? सबाना मिसले फेरि मार्छ नि मलाई, फेरि मार्छ नि होइन? अब अलिकति चाहिँ भनिदिइरहेको छु नि त ल, त्यहाँबाट भोलि भन्नुपर्छ कि भोलि भन्दा झन् मजा आउँछ नि, भोलि भन्दा झन् मजा आउँछ, बुझेन? निश्चलकोमा 10 सेन्टिमिटर छ भनेको यो एउटा है, अनि रितेशकोमा छ कति छ? 100 सेन्टिमिटर। 100 सेन्टिमिटर भनेको त यति लामो भाटा छ नि त हौ रितेशकोमा त होइन, यति लामो भाटा छ नि त हौ। अन्त त्यो भाटा चाहिँ कति सेन्टिमिटर हुँदो रहेछ? 100 सेन्टिमिटर हुँदो रहेछ। अब यस्तो नि, अब सपोज मानिलिऊ यो भित्तादेखि ऊ परसम्म चाहिँ 1300 1400 सेन्टिमिटर छ अरे, बुझेन? 1300 1400 सेन्टिमिटर छ अरे। अन्त 1300 1400 सेन्टिमिटर लेख्नु, त्यत्रो लामो लेख्नु। अन्त हामीले यसलाई टाइम लाग्छ भनेर, यसले टाइम लाग्छ भनेर हामीले यति लामो लियो होइन, टाइम सेभ गर्नुको लागि। लेख्दा पनि त टाइम सेभ हुनु पऱ्यो नि त अन्त, होइन? के कसो हो? टाइम सेभ हुनु परेन? अब यहाँ हेर न, 1300 सेन्टिमिटर भनेको त आमामामा कम्ती लामो लेख्नु परेन नि त अन्त है। अब यसलाई पनि हामीले यस्तो गरिदिनु पऱ्यो नि, घटाइदिनु पऱ्यो नि। नाप्नेमा चाहिँ हामीले बढायो होइन, लेख्नेमा चाहिँ हामीले घटाउनु पऱ्यो नि त है। बेल लाग्यो, त्यो चाहिँ भोलि भन्छु म कसरी लेख्नेलाई चाहिँ घटाउने। ल अब भोलि फेरि एजना आयो भने उसलाई यो थाहै छैन, अब के गर्नु? होस् है, थाहा नहोस् नि है। रानी के गर्नु? कि थाहा गराउनु, एजनालाई थाहा गराउनु कि होस् यत्तिकै बुझाइदिउँ, के गर्ने भन न। म त तिमीहरूले जे भन्छ म त त्यही गर्छु, तिमीहरूले मलाई जे सल्लाह दिन्छ म त्यही गर्ने हो। भरे फेरि भोलि रितेश नआउला है, रितेश त छोडिन्छ फेरि, रोहन नआउला, आउने रानी नआउला है। रानी तल फेरि सिङ्गडा बेच्दै बसिरहेको हुन्छ, दाजु सिङ्गडा फ्रेस फ्रेस सिङ्गडा आउनुहोस् खानुहोस् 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 हो। त्यसै भनेर चाहिँ मजाले हाँस्दैछ उसले, साँच्चै मैले भनेको मैले गरेको चाहिँ सरले कसरी चाल पायो भनेर हाँसिरहेको छु र। दाजु फ्रेस फ्रेस लड्डु खानु आउनुहोस् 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 हो है। अरू के के पाउँछ? भुजिया, आन्टी फ्रेस फ्रेस ताजा ताजा भुजिया भुजिया हो हो। ल ओके, एकछिन एकछिन रमाइलो पनि गर्नु पऱ्यो नि त नि, नभए फेरि बोरिङ हुन्छ नि है। मलाई त हाँस्नु पुरा मनपर्छ नि त, अनि तिमीहरू हाँसेको हेर्नु पनि पुरा मनपर्छ कि, अन्त चाहिँ गरेको नि। ल ओके ठिकै छ, आजलाई यति नै, यो यति छोडिराखौँ कि, यतिकै छोडिदिइराखौँ हो।
अन्त भोलि चाहिँ म तिमीहरूलाई एउटा नयाँ वर्ड सिकाउनुपर्छ भोलि। नयाँ वर्ड सिक्नुपर्छ भोलि। ओके, हेर यो के गर्दै हाई काट्दैछ। Okay, go to your classroom. See you, bye bye.